क्रिस्टी के रहेछौ?
दङ परियो पनि आलु।
आलुमा बेथे उल्का रहेछ। यो कसरी हो हिँड्ने यहाँ?
ढोका पाए त गोठ
ल है, ए यसलाई चाहिँ बेथे भन्छन्, यसको चाहिँ साग खान्छन्, मिठो हुन्छ अरे भन्ने चाहिँ सुन्या हो। आलुबारीमा एकदम रहेछ। अनि यो चाहिँ केमा पनि पाइन्छ अरे? आलुमा, गहुँमा, मकैमा, सबमा पाइन्छ है।
मकैमा सबमा
ए आफै उम्रिन्छ।
आफै उम्रिएको।
ए यसलाई चाहिँ बेथेको साग भन्छ।
केमा राख्ने भनेको बाउले
कस्तो राम्रो रहेछ यो आलु पनि। अब यहाँ यसरी भुइँमा जम्मा गरेर राख्नु पर्यो। अहिले भारू ल्याएर लगाउनु पर्ला गाइज। अनि क्रिस्टी हेलो, यसलाई चाहिँ साथीहरू यसरी टिप्नुपर्छ होइन, यसरी टिप्ने, टक्क लाएर आलुमा हालेर चाहिँ खाने।
सुसु गर्नु लाग्छ।
अब जेमा मिसाइ नि हुन्छ, यसलाई मात्रै पकाए पनि हुन्छ साग जस्तो गरी, आलु चाहिँ मिसाएर सिटी लाएर यस्तो मिठो बनाएर खान्छु भने पनि हुन्छ। अनि नै म यस्तै साग जस्तो मात्रै भुटेर खान्छु भने पनि हुन्छ। आहा मिठो छ साग,
मिठो हुन्छ। 2-4 दिन खाइयो। सागरलाई टिप भनेको त यहाँ खतम गरेछ, छैन भन्थ्यो। म त आज आएँ बाली।
यस्तो धेरै रहेछ, त्यसले देखेन छ।
खै देखेन होला, किराले खान्छ भन्थ्यो के अरे।
आहा किराले खाएको अरे, अलिअलि किरा लागिरहेको रहेछ है, आलुको किरा होला सायद,
खै के गाउँ किरा त छ।
आलुको किरा जस्तो लाग्यो। कति टिप्नु भयो हजुरले?
यति टिपे हजुर, एक छाक पुग्ला। यी 3टा दाना आलु पनि छन्, यति भयो भइजान्छ।
ए आलु पनि निकाल्नु भएछ त।
आलु पनि रहेछन्, यति भयो भइजान्छ हामी तिनजनालाई भोलि।
ए ठिक छ ठिक छ,
हजुरले पनि टिप्नु भएको छ, भइहाल्ला।
मैले पनि यति टिपेको छु, मेरो पनि हुन्छ एक छाक।
ए मेरो छोरी यता हेर्नुहोस्,
साना बोल न, बोल बोल।
बोलिदेऊ कि
ल है गाइज, अब यो चाहिँ तपाईँहरूलाई पनि थाहा भइसक्यो, यो चाहिँ बेथेको साग हो, एकदमै औषधिको लागि पनि खान्छन् मान्छेले। अनि यो चाहिँ सागको रूपमा परेको हुन्छ, यो अर्ग्यानिक हो। त्यसैले सबैजनाले अर्ग्यानिक अनि एकदमै हुन्छ नि त्यो औषधिहरू हालेको चाहिँ खाने काम नगर्नु होला। यो एकदमै राम्रो छ, तपाईँहरूले पनि खानुहोला। अनि ल गाइज, आज हामीले एक एक साग पुऱ्याइसक्यौँ, अब चाहिँ गएर पकाउनुपर्छ भन्ने लागिरहेछ।
आमा के के बगल
ल आमा, आमा खै, आमा आमा खै भन्नु सानो, खै आमा, ल छुमा त, छुमा त, नाइ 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 नाइ।
आमा खै समात